आफूलाई देशकै सबैभन्दा शक्तिशाली मिडिया ग्रुप मान्ने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहिया दोहोरो नागरिकता प्रकरणमा केही महिना अघि पक्राउ परेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरेपछि स्वास्थ्य समस्या भएपछि हाजिरी जमानतमा छोडेको थियो। तर अहिले कैलास सिरोहिया बिना अनुमति रुस गएको खुलासा भएको छ। उनी जिल्ला प्रहरी कार्यालय धनुषाको अनुसन्धानको दायरामा छन्, तर जिल्ला प्रहरी कार्यालयलाई जानकारी नगराई उनी रुस गएको समाचार बाहिरिएको छ। अत्यागमन विभागका अनुसार सिरोहिया 2081 साउन 8 गते 10:45 विमानस्थलबाट बाहिरिएको देखिन्छ। उनले नयाँ राहदानी निकालेर देश छोडेर विदेशिएको बुझ्न सकिन्छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने दोस्रो पटक गृहमन्त्री भएको बेला सिरोहिया पक्राउ परेका थिए, जसको कतिपयले विरोध समेत गरेका थिए भने कतिपयले सिरोहियामाथिको पक्राउलाई प्रेस जगतमाथि राज्यको दमन र गृहमन्त्रीको प्रतिशोधको भावना समेत भन्न भ्याएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सिरोहियाको सम्बन्ध राम्रो भने छैन। सिरोहियाको पक्राउपछि उनकै छोरा कान्तिपुर मिडिया ग्रुपका एमडी सम्भव सिरोहियाले यस्तो समेत भन्न भ्याएका थिए।
यो क्रममा कान्तिपुरले करप्सन, अब्युज अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्कै पनि कमाएकै होला। इन्डियाको ब्लकेडको बेला the Indian government, अख्तियारको करप्सन अनकभर गर्दाखेरि लोकमान सिंह कार्की, सुप्रिम कोर्टको चिफ जस्टिसको अब्युजको बेला गोपाल पराजुली लगायत नेपालमा डेमोक्रेसी ल्याउने जनआन्दोलनको बेला त पूर्व राजाले कान्तिपुरका पब्लिसर्स र एडिटर्सलाई जेलै हाल्नु भएको हो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ। हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला। माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा कुनै पनि दल होस्, हाम्रो रिपोर्टिङले हरेक नेताको परेको बेला अब्युज र करप्सनको अगेन्स्टमा स्ट्यान्ड लिएको छ र जहिले पनि लिइ नै राख्नेछ। यसै गरी आज एउटा अर्को नयाँ दलको नेताको करप्सन देखिँदा कान्तिपुरले त्यसलाई लुकाउन सक्दै सक्दैन। सत्यलाई जनताको माझमा लिएर आउनै पर्छ। तर त्यो सत्यको आउटकम जनता, इन्भेस्टिगेटिङ अथोरिटिज र कोर्ट्सले तय गर्छन्, कान्तिपुरले होइन। यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलास सिरोहियालाई अरेस्ट गर्नुभयो।
अहिले कैलास सिरोहिया देश बाहिर भएको जानकारी आएको छ। अब उनको नागरिकता प्रकरण छानबिनमा के होला? के उनी सहकारी ठगिएर विदेशिएका जि बि राई जस्तै फरार होलान्? यी दुई प्रश्न यथावत रहने भएका छन्।
जेबी मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने हैन त?